तिमीले यही भन्यो, मैले त्यही भएर यही नै ल्याइदिएको हो फेरि, मैले त्यही भएर यही नै ल्याइदिएको हो फेरि। अनि मैले चाहिँ यो फोन चाहिँ लिइसकेँ। फोन किन्दाखेरि एउटा चार्जर चाहिँ दिनुभयो। फोन चाहिँ यहाँ कभर पनि लिइसकेँ दिदीकोबाट।
थाहा थियो कि मोबाइल किने त्यही भएर थियो। आफूले हेर्दा त राम्रो छ ट्याक्क होइन, यसरी हिँड्न त।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। अनि सो गाइज, आज चाहिँ बिहानको 8 बजे नै मैले ब्लग स्टार्ट गरेको छु, किनभने आजको दिन चाहिँ मेरो लागि एकदमै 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 रमाइलो दिन हो, किनकि आज मेरो बुढीलाई म फोन लिइदिँदैछु गाइज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म बिहानै उठेर अनि मुखसुख केही धोएन, केही नधोइकन हजुरहरूलाई पहिला यो खुसीको खबर सुनाऊँ भनेर चाहिँ अनि म बिहानै उठेर चाहिँ भ्लग स्टार्ट गरिहालेको। अब किनभने अब मुखसुख धोइसकेपछि यता गरिसकेपछि त मजा आउन्न नि त। अनि उठ्ने बित्तिकै एक्साइटेड, यति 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 धेरै एक्साइटेड भयो कि म अनि भ्लग स्टार्ट गरिहालेँ। हजुरहरूलाई सुनाउँ पहिला, किनभने तपाईँ मेरो परिवार हो, मेरो परिवार पछिको परिवार भनेकै तपाईँ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो परिवारलाई पनि सुनाइहालौँ न त यो कुरा, किन राख्ने मनमा भनेर चाहिँ। सो आज चाहिँ म मेरो वाइफलाई, मेरो बुढीलाई आज म फोन लिन जाँदैछु। सो गाइज, मलाई थाहा छ होइन, सो म यो फोन लिन जाँदैछु। अनि यो फोन लिँदाखेरि चाहिँ मेरो बुढी मैले जुन सोचेको एक्सपेक्टेसन राखेको हुन्छ त्यत्तिको खुसी चाहिँ हुँदैन, किनभने चाहिँ यसमा चाहिँ मेरो समथिङ यताउति गर्दाखेरि चाहिँ धेरै नै खर्च हुनेवाला छ, तपाईँहरूलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दा फेरि पनि उसलाई चाहिँ त्यो एक्सपेन्सिभ त्यस्तो महँगो चिजहरू, महँगो लगानीहरू चाहिँ सुन बाहेक अरू केही पनि नहालौँ भन्ने हुन्छ, कि चाहिँ बचत बाहेक, नत्र भने चाहिँ अरू केहीमा चाहिँ त्यति महँगो पैसा चाहिँ नहालौँ, केही कुराहरू चाहिँ नगरौँ, किन भन्दा परिवार अहिले विक चलिरहेको छ, यो बेला गाह्रो हुन्छ भन्ने उसको सोच छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यति त्यो महँगो महँगो चिजहरू चाहिँ मन पर्दैन। अनि सो यो चाहिँ मैले किन लिन लागेको भन्नुहुन्छ भने पर्सनल्ली एज अ गिफ्ट भन्दा पनि हाम्रो काम, हाम्रो प्यासनले गर्दाखेरि पनि लिन लागेको। हाम्रो प्यासन भनेकै भ्लगिङ हो, तपाईँहरू सबैलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले भ्लगको लागि भए पनि एउटा राम्रो फोन लिनुपर्ने हुन्छ। नितुले गर्दा चाहिँ भ्लगको क्वालिटी चाहिँ एकदमै नराम्रो आउने, अनि मैले गर्दाखेरि चाहिँ राम्रो आउने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुलाई चाहिँ एउटा चाहिँ एकदमै राम्रो फोन चाहिँ लिनै पर्ने भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नितुलाई चाहिँ एकदमै मनपर्ने सिरिज भनेको चाहिँ 13 प्रो म्याक्स कि चाहिँ 13 प्रो, दुइटामा एउटा हो। सो मैले चाहिँ अब अहिले चाहिँ 13 प्रो छ भन्नुभएको छ। सो हेर्न जान्छु म। मैले चाहिँ सधैँ लिने चाहिँ सुनिल सरबाट नै हो गाइस, किनभने चाहिँ ऊबाट चाहिँ एकदमै राम्रो एक्सपेक्टेसन फोनहरू चाहिँ मैले पाउँछु। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ है। अनि सो त्यही हो, अब चाहिँ म एकछिनमा लिन जान्छु होला। अनि के छ दोस्त, सन्चै छौ? पढाइ कस्तो चलिरह?
पढाइ राम्रो छ।
पास भयो? त्यो अस्ति हामी उता गएको थियौँ नि, साँच्ची भयो?
अँ भयो हो हो।
जिस्काएको त होइन तिमी, पास त पास, साँच्ची पास भयो?
ए
ए कङ्ग्रेचुलेसन है त। राम्रोसँग गरेर सब पढ है त। कहाँ जान लाग्यो अहिले त?
म उता मामाघर।
कहाँ हो? किन?
मामाघर चाहिँ त्यहाँ आज पार्टी छ।
ओ ल पार्टी खाएर आऊ ल है, भेट्दै गरौँ ल, ल बाई। सो त्यही हो गाइज। अनि हाम्रो चाहिँ नितुसँगै इक्जाममा परेको थियो हाम्रो दोस्त पनि, एउटा विषय लाएर, अनि अहिले चाहिँ पास भइसकेछन् है। जस केटाहरू अब भ्लगमा पास भयो भने कि भयो कि भएन, तर बट पढाइमा चाहिँ एकदमै राम्रो मान्छे हो है। अब थाहा छैन त्यो चाहिँ, तर पास भयो होला, किन भन्दा पढाइ एकदमै राम्रो छ, विक छैन कि उसको। सो त्यही हो। अनि अब चाहिँ म जान्छु होला अहिले एकछिनमा चाहिँ। सो नितुलाई चाहिँ थाहा छैन, नितु पनि आज बिहान बिहान उठेछन्, किन उठेछन् त्यो मलाई पनि थाहा छैन फेरि गाइज। सो यति छिटो उठ्ने मान्छे चाहिँ होइन, बट सो आज चाहिँ एकदमै छिटो उठाएछन् आज चाहिँ घरमा सबै। ए सर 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 उठ्नु भएन Alex sir, ओ sir sir. So guys, हिजो चाहिँ बेलुका बेलुका सरले चाहिँ मलाई आएर चाहिँ हेर्नु त यहाँ फी कति आएको छ अरे, 9वटा हात्ती आएको छ भनेको। ए हो र अरे, अनि कति हो 9वटा हात्ती भनेको? 900। यस्तो दिमाग छ यसको गाइज। यसलाई एकदमै अलिक बेसरी चाहिँ एकदमै टर्चर गरेर भए पनि पढाउनु पर्ने छ। बच्चालाई टर्चर गरेर पढाएर पनि हुँदैन फेरि, तपाईँहरूलाई थाहा छ। यतारी गुडैमा मेलो माया एन्चिक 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 एन्चिक। सो त्यही हो गाइज, यसलाई चाहिँ म देख्ने बित्तिकै किन जिदा लाग्छ खोइ, ल ल ल आऊ जिदा। सो त्यही हो। अनि अब तपाईँ आज कहाँबाट हो त नि त्यो बिहान बिहानै? सो त्यही हो गाइज। अनि आज चाहिँ नितु चाहिँ बिहान बिहानै उठेकी छिन् मेरो बुढी चाहिँ। अनि गुड मर्निङ, के छ?
एकदम ठिक छ हजुर।
त्यही हो। अनि गाइज अब चाहिँ आज म किन यति बिहान उठेको भन्नुहुन्छ होला, मलाई चाहिँ आज निन्द्रा यस्तो छिटो खुलिहाल्यो, झ्याप्प के झ्याप्प, केही गर्नै पर्ने आज मलाई झ्याप्प के चन्द्रकाली महाकाली चाहिँ आज मेरो निन्द्रा खुलिहाल्यो गाइज। अनि साइन्छोलो साइन्छोलो गाइज चाहिँ आजको देख्न सक्नुहुन्छ हरियो परियो, किनभने हामी चाहिँ मासु अब चाहिँ शाकाहारी हुन लागेको छौँ। मासु कति खाने, मासु खाँदा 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 वाक्क भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि पनि अब चाहिँ आज चाहिँ भेजिटेरियन बनाउँ न त, भेजिटेरियन खाउँ भनेर चाहिँ। अनि इच्छा चाहिँ मसँग लिसाला, ए सन्तोष त मेरो अगाडि नै नआइज भन्न खोज्नु भयो। मैले बुझेको छु, सबै कुरा मैले बुझेको छु, मलाई थाहा छ, भोलि हामी भेटेर सल्लाह गरौँला है। सो त्यही हो गाइज। अनि इच्छा चाहिँ दोरी हेर्दैछिन् आज चाहिँ लाइभ दोरी। इच्छालाई चाहिँ कहाँबाट यति धेरै जोस जागर जागेको गाइज। सो त्यही हो। अनि म चाहिँ अब फोन लिन चाहिँ के लाएर जाने भइरहेको छ आज, अलि ह्यान्डसम पनि हुनुपर्ने हुन्छ है। सो त्यही हो, प्यान्टहरू त धोएर मेरो बुढीले चिटिक्क पारेर राखिदिन्, एउटा प्यान्ट, दुईवटा प्यान्ट, तिनवटा प्यान्ट। अनि सो यो चाहिँ ज्याकेट भयो एउटा। अनि सो यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ म लाएँ भने समथिङ कि यही प्यान्ट लाउँछु कि चाहिँ यो टी सर्ट एउटा लाउनु पर्ला। अनि ज्याकेट चाहिँ एउटा थियो कि खैरो खैरो कलरको। अनि सो चस्मा लाएर टक्क हिरो भएर चाहिँ म निस्किन्छु गाइज। रुमको हालत यस्तो छ, अब भर्खर बिहान बिहान उठेको, धेरै पनि बजे छैन, बल्ल 7 7:30 भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि नितुन भर्खर उठेर खानासाना पकाउन लागेछिन्। तपाईँले आजै देख्नुभयो होला मेरो भ्लगमा यति छिटो खाना पाकेको, तर मैले भ्लग गर्न मात्र नपाएर, नत्र भने हाम्रो घर खाना चाहिँ एकदमै छिटै पाक्छ है। अनि मेरो मायालु हे जय माता दी भद्रकाली इन्द्रकाली सबै काली देवगढ काली, हजुरको आशीर्वाद सधैँ रहिरहोस्, जिन्दगीमा सफलताले सधैँ चुमिरहोस्, ए राम्रो भइरहोस्, सफलता अगाडि सफलता सधैँ भइरहोस् के। सो त्यही हो गाइज। अनि फोरको गाडी पनि आइसकेको छ। ओ हाम्रो अरू फोर छैन ओ गाइज, फोरको गाडी पनि आहा। आज त आज के बार रहेछ?
मङ्गलबार। खै के भयो?
सो त्यही हो गाइज, आज मङ्गलबार हो कि के बार हो समथिङ है। त्यो भएको कारणले गर्दाखेरि आज फोरको गाडी चाहिँ आहा बिहान बिहानै। ससुरा बाको फोन आएको छ हजुरको। सो त्यही हो गाइज। अनि अब चट्ट पारामा म रेडी हुन्छु पहिला। अनि सो मेरो चाहिँ हेलमेट कहाँ गयो? अनि मेरो लियो बेबीले के गर्दैछिन् आज? Good morning, good morning, good morning मेरो बेबी। सुप्पा कति लाम्ली भइछ। हेर्न यसले टोक्दैन क्या मलाई, फेरि मलाई चाहिँ बाइट गर्दैन अचेल, मैले कम सिकाएको छु। ल त ल टोक त, ल टोक, किचिके पार, किचिके पार, हजुर पाउटी छुपी के मलाई टोक्न लाग्यो भने मैले मुखमै हान्छु नि त यसको। त्यो भएको कारणले गर्दाखेरि नि यसले चाहिँ मलाई टोक्दैन गाइज है। यसलाई टाउको निकाल्न मन लाग्यो भने चाहिँ यतिको राखिदिन्छु कि आज म। सो त्यही हो। अनि यतिको यसको केच सानो भएको छ। अब अर्को हप्ता त दादा मेरो केच आइहाल्छ नि भनेकी छिन् होइन। सो त्यही हो गाइज, हाम्रो लियोको पनि अर्को विक चाहिँ केच आउँदैछ, सबैजनाको नयाँ नयाँ चिज आउँदैछ है। यो रुख मैले जिन्दगीमा प्रगति गरेर घर बनाउन लागिसकेँ, घर बनाउन लागिसकेँ, तेरो यो अलिक उयो फले चाहिँ गाइज यहाँ फलेर चाहिँ देख्न सक्नुहुन्छ है। सो त्यो कहिले फल्ने भने यसमा मेवा चाहिँ। अनि मेरो लियो यहाँ बुलो हुन लागिसक्यो, म बुलो भइसकेँ भन्थे, बुलो भइसक्यो अहिले त म आएन, अझ ठुलो कुरा भन्थे। हेरे फेरि हेर यस्तरी मायाले भयो बेबी, ल टोक ल। आफ्नो मान्छेलाई चिन्छु नि मैले, कहाँ टोक्छु ल त्यसरी भन्छ। ल मतलबै छैन यो माचिस कि मलाई मतलबै छैन, मतलब नभएपछि मलाई रिस उठ्छ क्या, कसलाई के भन्ने होला मैले। एउटा फुटबल किनिदिन्छ है। अनि अब चाहिँ बिहान बिहान अहिले चाहिँ इच्छाले एकैछिन ल्यापटप हेरेकी थिइन्। अनि अब चाहिँ मैले एकैछिन मेलहरू चेक गरेँ। अब मेलमा पनि केही कामहरू आएको छैन, अब बाहिर यसो प्रमोसन कामहरू आउँछ कि भनौँ, केही पनि आउँदैन है। सो त्यही हो। अनि हाम्रो यहाँ एलेक्सलाई चाहिँ खाजा देख्न सक्नुहुन्छ, चाउचाउ।
अनि चाउचाउ र के के हालिदिन्छन् यिनीहरूले। सो यिनीहरूलाई चाहिँ मैले के भन्छु भने यस्तो जङ्क फुड भन्दा पनि बेला बच्चाहरूलाई चाहिँ बेलामै उतो हुन्छ नि त, बरु एउटा रोटी अनि थोरै तरकारी, नत्र त्यो पनि नभए ब्रेड किन्ने, अनि ब्रेड किनेर जाम किन्ने, जामहरू हाल्ने यताउति गऱ्यो भने चाहिँ राम्रो हुन्छ गाइज है। सो त्यही हो। अनि बुझ्नुभयो तपाईँले मैले के भने? सो गाइज उहाँलाई चाहिँ फेरि बमिटले फुर्सदै छैन भनौँ है। सो अहिले पहिलाभन्दा त धेरै नै कम भएको छ नितुलाई चाहिँ बमिट, अहिले चाहिँ त्यस्तो धेरै चाहिँ आएको छैन। भन्न खोजेको स्टिल तपाईँको के भन्दाखेरि पहिला चाहिँ एकदमै धेरै गर्थ्यो, अहिले चाहिँ गर्दैन। सो अहिले चाहिँ त्यस्तो धेरै चाहिँ गरेको छैन बमिट चाहिँ। अनि हाम्रो एलिसको खाजा पनि रेडी भइसकेको छ। अनि हाम्रो आज बिहान बिहान तातो रहेछ, धन्नै मरिएन। सो हाम्रो दाल पनि रेडी भएको छ गाइस, देख्न सक्नुहुन्छ यहाँ पहेँलो दाल। सो मलाई चाहिँ यो दाल चाहिँ एकदमै मनपर्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पहेँलो दालको चाहिँ फ्यान हो गाइस, फ्यान है। सो त्यही हो। अनि हाम्रो यहाँ दाल झार्नको लागि देख्न सक्नुहुन्छ नितु म्यामले प्याज पनि रेडी पारिसक्नु भएको छ। अनि सो त्यही हो गाइस, अब चाहिँ खानासाना खाएर यताउति गरेर म पनि मेरो कामतर्फ लाग्नुपर्ने हुन्छ। आज साथीहरू आउनुभएको छ बाहिरबाट, सो साथीहरूलाई पनि भेट्न पर्ने हुन्छ। मैले भनेको छु कि साथीकोमा जान्छु भनेर, त्यही हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज साथीकोमा गएर अनि साथीलाई भेटेर पनि आउनु छ। उता काठमाडौँबाट दादाहरू आउनु भएको छ गाइस। सो त्यही हो। अनि हाम्रो खाना आम्मामा आज त हेर्नु न यहाँ फेरि खाना पनि रेडी भइसकेको छ। सो आज घरमा चाहिँ सबै कुरा चाहिँ एकदमै छिटो एकदमै बिहान रेडी गर्नुभएको छ, यता तरकारी, यता दाल, उता खाना है। सो आज अन्डा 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 भन्दा आज मासु चाहिँ अब नखाने के, अति नै धेरै भयो। सो धेरै नै बढी भयो क्या है। सो त्यही हो। अनि मैले चाहिँ यसमा चाहिँ म्याकमा चाहिँ फोटोहरू केही पनि राखेको छैन, यसमा डटहरू आउनु थालेको छ गाइज अलरेडी। यो पुरै सफा गर्नुपर्ने हुन्छ अलिकतिमा चाहिँ। सो सफा पनि गर्छु म। पहिला सुरु चाहिँ म मेरो काम गर्छु, मैले एडिट मलाई अल्छी लागेन भने चाहिँ सो गाइज मैले योबाट पनि गर्छु होइन, हजुरहरूलाई किन झुटो बोल्ने। सो मलाई चाहिँ योबाट गर्न पनि एकदमै मजा लाग्छ, योबाट पनि झ्यापझुप एडिट चाहिँ हुन्छ, तर बट म्याकबाट एडिट गर्न चाहिँ एकदमै झ्याउ छ। एडिट गर्न त ठिकै हो, अपलोड गर्न अल्छी लाग्छ कि गाइज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई फोनबाट चाहिँ एकदम सर्टकट भएको कारणले गर्दा चाहिँ फोनबाट सजिलो लाग्छ है। अब म्याकमा इयर ड्रप गर, फेरि एडिट गर, त्यो गर गर्दाखेरि झ्याउ हुन्छ। त्यो भएको कारणले गर्दा म्याकमा भन्दा म चाहिँ फोनमै एडिट गर्छु। सो यो म्याक चाहिँ मैले बेचिदिन्छु भनेको थिएँ, बट अहिलेको टाइममा चाहिँ मैले बिस्तारै चलाउँदै जाँदा चाहिँ बुझेको छु कि यो चाहिँ कतिको आफ्नो लागि चाहिँ युजफुल छ भनेर है। सो गाइज हाम्रो दाइ चाहिँ गोर्खा जानुभएको छ होइन। अनि सो आज चाहिँ मैले फर्स्ट यो मेरो पहिलो चेक हो कि मैले आज म्याकबुकमा चाहिँ वाट्सएप हालेको छु। अनि वाट्सएप हालेर चाहिँ म्याकबुकबाट फोन गरौँ न, कस्तो फोन लाग्छ कि लाग्दैन, मलाई अब राम्रोसँग थाहा थिएन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उत्तम दाइलाई फर्स्ट कल हो मेरो यो होइन। अनि एकदमै संस्कारी छन् मेरो दाइ बिचरा, देख्न सक्नुहुन्छ गाउँ गएको छन्।
आप खै आप
आप खै
आउँछन् त्यही
हेर कति संस्कारी छन् गाइज।
घरमा काम गर्नु पर्यो नि।
दाइको भ्लग चेक गरिदिनु बिचरा, यति मेहनत गरेको छन् मेरो दाइले है। त्यो भएको कारणले गर्दा मेरो दाइलाई चाहिँ सबैले माया गर्थ्यो बिचरा। उसको बरु ऊ दाइको सब्सक्राइबर पनि हुनुहुन्छ नि, मतिर आएर मलाई सब्सक्राइब गरिदिनु होला गाइज सबैजनाले, त्यही भन्न चाहन्छु। अनि दाइ अनि कस्तो कहिले हो त नि जाने काठमाडौँ?
हजुर, काठमाडौँ भोलि हुन्छ कि खै यसो होइन, भोलि कि पर्सि हुन्छ?
सो गाइज मैले चाहिँ दाइलाई एकदम रेस्पेक्ट गरेर बोल्छु, अनि दाइले चाहिँ अब मलाई घरिघरि रेस्पेक्ट गरेर नबोल्दा चाहिँ मन दुख्छ क्या। अब घरिघरि एकदमै
ए म भर्खर तिमीसँग राम्रोसँग बोलेको होइन, म हन्ते।
देख्नुभयो नि गाइज, देख्नुभयो नि।
अहिले झाडुले खाला, झाडुले फेरि।
सो गाइज हाम्रो दाइ चाहिँ पुरा काम गर्दैछन् आज चाहिँ होइन। अब जे होस् मैले फर्स्ट टाइम मेरो म्याकबुकमा चाहिँ आज वाट्सएप खोलेको थिएँ, अनि वाट्सएपबाट चाहिँ दाइलाई फर्स्ट कल गरेको, जे होस् खुसी लाग्यो। तिमी यो फर्स्ट व्यक्ति आज थाहा
आप म अलिक पछि अब ठ्याक्क आउनु पठाइदिन्छु।
ए आप झारे छैन अझै। सो गाइज यो आँपको बुटो हो क्या दाइको घर, यता चाहिँ घर भयो,
कहाँ झार्छ आप उहिलिहाल्छ फेरि।
अलि धेरै ल्याइदिनु ल दाइ।
अनि आँपको बुटो चाहिँ
धेरै हेर बहिनी, धेरै त होइन, जस 8, 10, 12वटा जस खाने पुग्ने गरेर ल्याइदिन्छु।
ए बुढी बुढ हिजो भिडियो कल गरेर बुटे बुट देखाएको थिएँ, यता नि बुट छ उता नि बुट छ।
हुन्छ।
हन्ते, अनि मसँग ऊ हुनु परेन, लोकल बसमा जाने हो, अनि साइको झोलामा लुगा लुगा छ, अनि कहाँ हालेर लगिदिनु र मैले?
उता झोला हाल्नु के, दुईटा झोलामा प्याक गर्नु, त्यो प्लास्टिकको ठुलो किन्नु, 1-1.5 किलो त पठाउनु के,
त्यसमा 1 किलो बढी गयो चाडा जान्छ, 5वटा जान्छ, भनेपछि 1.5 किलो भनेपछि त्यो
डेन्जर ठुलो हो क्या आँप।
बाख्रा गराएर केही सुन्ने कसो।
म चाहिँ अब नितुलाई फोन लिन जानु लाग्यो, किनभने अब नितुको पनि फोन 11 चाहिँ 72% रेडीहरू पुगिसक्यो, अनि उसलाई गाह्रो हुन्छ कि। अस्ति मम्मीलाई ल्याएको फोन पनि नितुले चलाउँछु भन्थ्यो बट 11बाट चाहिँ क्वालिटी भएन। तपाईँहरूले नितुले गरेको भ्लगहरू देख्नुहुन्छ, क्वालिटी नै आएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो बुढीलाई चाहिँ अब एउटा फोन लिखिदिन्छु। अब यो फोन चाहिँ लङ टाइम नै हुन्छ, धेरै महँगो त होइन, अहिलेको लागि ठिक्क ठिक्क एउटा लिखिदिन्छु। पछि चाहिँ भयो भने अब अलिकति लाइफमा राम्रो कमाएर अब यो बच्चा हाम्रो कम्प्लिट भइसकेपछि चाहिँ त्यहाँपछि चाहिँ बल्ल उसलाई चाहिँ मैले अलिकति गतिलो फोन लेखिदिन्छु, नत्र भने चाहिँ अहिलेको लागि चाहिँ एउटा 13 प्रो म्याक्स एउटा कुनै लेखिदिन्छु। सो मैले लिने सुनिल सरसँगै हो, जो एकदमै विश्वासिलो मान्छे हुनुहुन्छ, उहाँसँग मैले अहिलेसम्म लिएको फोनहरू चाहिँ केही पनि नराम्रो चाहिँ परेको छैन। यही फोनबाट नै स्टिल मैले भ्लग गरिरहेको छु। सो आज चाहिँ भाइको बुलेटमा छु म, किनभने मेरो स्कुटर चाहिँ भाइले लिएर गएको छ, उसकोमा चाहिँ डबल लोड बस्न मिल्दैन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उता दाइहरूसँग गएको छ। सो त्यही हो, अब मेरो बुढीलाई चाहिँ आज मैले दामी फोन गिफ्ट गर्नेछु। मेरो बुढीको रियाक्सन के कस्तो आउँछ हेरौँ ल। अनि मैले चाहिँ यो फोन चाहिँ लिइसकेँ सरसँग ट्याक्क। नितुलाई चाहिँ अब यो फोन चाहिँ ठिक्क होला जस्तो लाग्यो मलाई। हाम्रो सरसँगै लिन्छु, कन्ट्याक्ट गर्नु होला सबैजनाले, नम्बर राखिदिन्छु म सरको। सो यो भ्लग गरेको फोन किन्दाखेरि एउटा चार्जर चाहिँ दिनुभयो, ओरिजिनल होइन, जे होस् चार्जर चाहिँ दिनुभयो एउटा, खुसी लाग्यो, धन्यवाद तपाईँलाई धेरै धेरै।
फोन किन्दा कभर फ्री, 3500 को कभर फ्री। Welcome.
So मैले पहिलेबाट सरसँगै लिइरहन्छु फोन चाहिँ सबै। अनि एउटा चार्जर पनि दिनुभएको छ, यो चाहिँ नितुको लागि एउटा चार्जर, अनि यो चाहिँ फोन भयो, अनि यो चाहिँ अहिले बक्सा चाहिँ यत्तिकै अब यो लानको लागि। सो त्यही हो। अनि जे होस् मैले चाहिँ सरसँगै यो 15 प्रो म्याक्स नै सरसँगै लिएको थिएँ, मलाई चाहिँ एकदमै राम्रो पऱ्यो, अहिलेसम्म राम्रै चलिरहेछ। अब चाहिँ डाइरेक्ट लियो भने चाहिँ 16 प्रो म्याक्सै लिन्छु है।
अझै चल्छ त्यो त 5 वर्ष
अझै चल्छ, त्यही पनि अब लेटेस्ट त हुनु पऱ्यो नि त, अब क्यामेरा क्वालिटीहरू बढाउँदै जानु पऱ्यो, त्यो भएको कारणले गर्दाखेरि पनि फोन चाहिँ फेरिरहनुपर्छ। सो त्यही अब सरसँग चाहिँ मैले एउटा यो चाहिँ नितुको लागि लिएको छु, पहिला पनि यस्तै लिएको थिएँ, बट हल्का केही कारणहरूले गर्दा बेच्नु पऱ्यो। अनि अब चाहिँ यो चाहिँ नितुको लागि चाहिँ एक वर्ष पर्मानेन्ट हुने तरिकाले चाहिँ लेखिदिन्छु म मेरो बुढीलाई चाहिँ।
पर्मानेन्ट।
अनि जे होस् सरसँग लिएको फोन चाहिँ मलाई अहिलेसम्म एउटा कम्प्लेन पनि आएन अहिलेसम्म। गाह्रो फेरि केही पऱ्यो भने पनि मैले आएर डाइरेक्ट भन्न पाउँछु नि त, अब तपाईँसँग लिएको फोन के हो कसो भन्न पाउँछु।
आउँदै भएन नि होइन।
तपाईँहरूलाई पनि यदि लिन मन लाग्छ भने चाहिँ मैले कन्ट्याक्ट नम्बर चाहिँ यहाँ स्क्रिनमा राखिदिएको हुन्छु। अब यदि लिन मन लाग्यो भने चाहिँ सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो राम्रो फोनहरू आउँछ, पोखरामा हुनुहुन्छ भने, बाहिर पनि हुनुहुन्छ भने भ्याली पनि डेलिभर गरिदिनुहुन्छ होइन। सो गाइज अनि मैले फोन चाहिँ यहाँ कभर पनि लिइसकेँ दिदीकोबाट। मेरो बुढीको फेरि फेभरेट प्लेस हो कि यो कभर लिने, त्यो भएको कारणले गर्दा पनि मैले यहीँबाट कभर पनि लिएर गइदिउँ भनेर चाहिँ एउटा कभर पनि लिएको छु। यो भएको अझै राम्रो देखिन्थ्यो है, यो यस्तो खाली मुखमा छैन दिदी है यसमा के भयो, यही ठिक छ, छोडिदिनु।
अँ त त्यो 13 14को रहेन।
सो त्यही हो, एउटा यो कभर लेखिदिएँ दिदीकोबाट, हाम्रो दाइकोबाट, प्यारो दाइकोबाट, जहिले दाइकैबाट लिन्छु मैले चाहिँ फेरि कभर, यो फोनहरू चाहिँ के अरे फोनको कभरहरू चाहिँ नितुलाई फेरि यहीँको मनपर्छ क्या, अरू ठाउँको देखायो भने हुँदै हुँदैन, त्यो भएको कारणले गर्दा चाहिँ यहीँबाट लिन्छ।
नमस्कार।
सो त्यही हो गाइज, यो एउटा कभर चाहिँ मैले लेखिदिइसकेको छु मेरो बुढीको लागि, कभर भयो, फोन भयो, अनि यहाँ चार्जर छ। सो गाइज मैले फोन चाहिँ लिइसकेँ होइन। सो अब मेरो बुढीलाई चाहिँ मनपर्छ कि पर्दैन भन्ने कुरा हो क्या, किन भन्दाखेरि उसलाई चाहिँ एक्सपेन्सिभ गिफ्ट भन्दा पनि पैसा कसरी जोगाउने के गर्ने, यो टाइममा त अब हाम्रो बच्चा पनि हुन लागेको छ नि त, त्यो कुराले गर्दाखेरि पनि नितुले चाहिँ अलिकति मलाई गाली चाहिँ गर्छिन्, किनभने अब यत्रो महँगो फोन लिएर आएको छु होइन। तर मेरो बुढीलाई चाहिँ अब लङ टाइमकै लागि दिने भन्ने सोचेको छु मैले, खास बेबी भयो भने चाहिँ बेबी भएपछि गिफ्ट दिन्छु भन्ने सोचेको थिएँ, बट अब अहिले नै दिने भएँ। सो त्यही हो, मेरो बुढी राम्रोसँग चलाऊ अब यो फोन, मैले पनि धेरै महँगो चाहिँ लिन सकिनँ, बट तिम्रो लागि जति हुन्छ म गर्छु होइन। सो त्यही नै हो, अब मैले एउटा राम्रै लिएको छु क्यारे, मलाई चाहिँ त्यति नराम्रो पनि लागेन। सो त्यही हो, अब चाहिँ म घर जाँदैछु, घरपट्टि आइपुग्न लागिसक्यो गाइज, कस्तो होला त मेरो बुढीको रियाक्सन। सो हेरौँ गाइज अब के हुन्छ, मैले गाली त 100 हान्छु तर पनि है। सो गाइज म चाहिँ घर पनि आइसकेको छु है, फाइनल्ली भिडियो बनाउँदै बनाउँदै आज घुमियो डुलियो, कहाँ कहाँ पुगियो पुगियो। सो मेरो बुढीले चाहिँ कता हो सर तपाईँ भन्नुभएको छ। सो पहिला ज्याकेट चाहिँ खोलेर यहाँ राखिदिउँ होइन। एलेक्स सर आज तपाईँ बिरामी हुन्छ है, सरी स्विमिङ गर्न जानु पाउनु भएन मेरो सर।
बेबीले
गुड मर्निङ।
किन भ्लग गर्नुभयो क्या बुढालाई सँगै लाए?
आउनु तिमी मसँग भित्र हिँड्न, काम छ तिमीसँग।
बेबीले मम्मीको कोकै भ्याइदियो।
हो र स्प्राइट ए एक्लै खाएको?
ए स्प्राइट पुरै मम्मीको पुरै खाइदियो अनि मम्मीले खाएको थिएन।
देखिन्छ त म त भित्र पनि। के भित्र देखिन्छ?
सो त्यो हो गाइज, अब चाहिँ मेरो बुढीलाई चाहिँ सरप्राइज छ। आइजुल म आउँछु ल, एलेक्स एकछिन ल, एकछिन आइ बेबी प्लिज नो।
खै बुढा मलाई जहिले सरप्राइज सरप्राइज भनेर अनि
आँखा चिम्म गऱ्यो पहिला, आँखा चिम्म त गर्नु पऱ्यो नि त, हो कि नै? सो त्यो तिम्रो लागि चाहिँ मैले एकदमै दामी सरप्राइज लिएको छु होइन।
ल ल
खुसी लाग्छ त्यस्तो सरप्राइज दिँदा हो? सो गाइज पहिला स्ट्यान्ड ल्याऊ त, मोटीको स्ट्यान्ड।
केही नि होइन भन्नुहोस् न। यो बुढाले अस्ति नै मैले प्याराङ गरेँ के अरे, आज आफूले प्याराङ गर्नु।
सो गाइज म नि प्र्याङ्क गरौँ न मेरो बुढीलाई भनेर है मैले भ्लग चाहिँ गरिरहेको छु। सो त्यही हो, अब मेरो बुढीलाई चाहिँ के होला त आज सरप्राइज,
बुढा
के होला त्यस्तो सरप्राइज?
मैले के पनि चाहिँदैन, मलाई त सरप्राइज छ।
आया। सो त्यही हो। अनि आज चाहिँ कस्तो गर्मी रहेछ क्या, गर्मीले गर्दाखेरि पनि एकदमै हेर्नु यो पुरै पसिनै पसिना पसिनै पसिना भएको छ।
स्ट्यान्डै छैन सानो लड्ने चाहिँ क्या त्यसले छैन।
हुनुपर्ने त स्ट्यान्ड त यहीँ हुनुपर्ने। सो त्यही हो। अनि हाम्रो म्याकबुक यहाँ छ गाइस। अनि मेरो चस्मा हेर्नु न दुईवटा छ क्या, यो एउटा यो चाहिँ हल्का स्क्र्याच भएर चाहिँ मैले यो लिनु परेको।
ल अब लिउँ है, तपाईँलाई बनाएको छैन नि त।
सो त्यही पहिले लिएको हो नि त।
उता
इस यहाँ रहेछ। आँखा गर जाऊ।
बुढा एक्साइटेड गराइदिएको होला सुरुमै।
गाइज छिटो है, फेरि आँखा चाहिँ गर भन्नु
ल बुढा नचाहिने नचाहिने कुरा चाहिँ नलिनु है फेरि, मैले राम्रोसँग भनिदिनु।
अँ लिन्न, आँखा चिम्म गर है, फेरि आँखा हेऱ्यो भने कहिले पनि बोल्दिनँ म।
यस्तरी हेरिदिने।
सो गाइज अब चाहिँ के होला त?
मैले भन्ने, मैले गेस गरेको भयो, मजा आउँदैन।
अँ अनि गेस गरेको के होला भनेर नि थाहा भयो त के काम भयो त नि?
गेस गरेको के भन्ने भयो, त्यस्तो कुरा के पब्लिकमा भन्दैन।
अँ हात थाहा पनि त हो नि। सो गाइज अब नितुलाई चाहिँ
चक्लेट
चक्लेटै भयो। के होला? तिमीले यही भन्यो, मैले त्यही भएर यही नै ल्याइदिएको फेरि। कस्तो छ?
के कति हो नि यो,
जतिसुकै भयो नि कस्तो हो भन्नु पहिला।
राम्रो
मन परेन भयो भनेपछि फिर्ता गरिदिनु भयो।
तर अनि मेरो त थियो त मोबाइल।
अनि लिने कि नलिने भन्नु न पहिला यो।
अँ नलिने अहिले।
नलिने साँच्ची हो?
अँ
मन परेन भनेपछि अन्त पैसा त अब म मिलाइहाल्छु नि, पहिला मन पऱ्यो कि परेन भन्नु पहिला।
अनि कहाँबाट पैसा आयो? भयो छोड्दो, त्यसलाई गाह्रो हुन्छ अहिले तिर्नु, अहिले नदिनु बरु।
होइन यो तिम्रो लागि लिएको, खास हामीले बेबी भएपछि दिन्छु गाइज, मैले नयाँ फोन दिन्छु भन्थेँ, बट अब उसको चाहिँ फोन एकदमै विक भइसक्यो अनि भिडियो बनाउनु पनि हामीलाई फोन चाहिन्छ नि त।
सानो हुन्छ नि यो त मलाई त।
सानो रे त्यत्रो 13 प्रो सानो हुन्छ रे।
अनि अँ म्याक्स पो भने मैले, पुरोमा त नचल्ने।
म्याक्स त अनि अर्को महिना लिउँला नि त, अहिले यो ठिक्क हुन्छ कि म्याक्स रहन्छ त्यही भएर।
अनि कति खर्च गरिरहने
अनि सो त्यो अनि यो चाहिँ तिम्रो चार्जर भयो ओरिजिनल, यहाँ देखाइन्छ तिमीलाई चार्जर भनौँ। सो गाइज चार्जर चाहिँ नयाँ है फेरि है।
त्यो बुढा त धनी नै हुनुभयो भने।
सो गाइज एउटा यो चार्जर छ,
यस्तो टाउको भएको नि बुढा ल्याउनै हुँदैन, हाम्रो प्लगमै जाँदैन।
किन होइन यो त यो चार्जर फेरि राम्रो हो नि त, त्यही भएर ओरिजिनल हो क्या। एउटा यो ओरिजिनल चार्जर छ गाइज नितुको फोनको, लिएको यो मन पर्न भनेपछि यो सानो लाग्यो।
मन त पऱ्यो तपाईँलाई अलिकति अहिले ऋण लाग्छ कि जस्तो लागिरह,
ऋण त लागे पनि के भयो त नि, तिरौँला नि।
गाह्रो हुन्छ नि त।
यो चाहिँ कभर
सिलिकनमा ल्याइदिनु पर्छ नि।
सिलिकनमा पाइएन क्या, मन पर्ने यो ए मान्छे मन पर्ने कभर।
होइन आफूले हेर्दा त राम्रो छ ट्याक्क होइन, अब यसरी हिँडाल्न त, तर मेन भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो बुढालाई गाह्रो नहोस्, कसैको केही सुन्नु नपरोस्।
गाह्रो त किन भने र कस्तो होला भोलिको टाइममा मिलेर गरौँ नि, जे गरे पनि किन टेन्सन लिनु पऱ्यो। ए ऐना पनि रहेछ, ऐना रहेछ खास यो त।
अनि तपाईँको नि मोबाइल गर्थ्यो त नि, बरु आफूलाई लिइहाल्नु न।
होइन मलाई त ठिक छ, मेरो त गाइस 15 हो नि त, त्यही भएर कारणले गर्दाखेरि चाहिँ मैले अहिले फोन फेर्दिनँ। सो नितुको लागि चाहिँ यो फोन मैले लिइदिएको, मलाई एकदमै मन परेर। सो मेन मलाई किन मन परेको भन्दा मैले अर्को 13 प्रो म्याक्स पनि लिन सक्थेँ होला, बट यसको हेर्नु न यस्तो क्लिन छ यो भागहरू, यो सबै यति क्लिन छ, नयाँ छ नि त फोन, त्यो भएको कारणले गर्दाखेरि पनि नयाँ फोन चाहिँ लिनै पर्छ एउटा भनेर चाहिँ लिखिदिएको। अनि सो यो चाहिँ चार्जर भयो, एकदमै राम्रोसँग जतन गरेर चलाऊ। अब यो फोन चाहिँ तिमीले अब कति कति महिना चलाउँछौ यो
लाइफ टाइम म चाहिँ के लाइफ टाइमै चलाउने भन्थेँ, अब यो पछि किनेपछि चाहिँ अब तपाईँले ल्याइदिइहाल्नु भयो। अब म होइन मन त पऱ्यो, तर म आफै सक भयो कि अब देखिरहेको छु नि त अब तपाईँलाई होइन, अब कति कुराको लागि अब कति आफ्नो रहरहरू मारिरहनु भएको छ, अब कति अब हिजो अस्ति पनि अब देखिरहेको छु अब तपाईँलाई कति गाह्रो भइरहेको हुन्छ।
भनेपछि यो मन परेन,
अनि एकचोटि मोबाइल ल्याइदिँदा त म त हो कि होइन, हो कि होइन,
यो त यतिकै राम्रो देखेको है।
यही हाल्दा राम्रो देख्यो।
सो गाइज यतिकै कस्तो राम्रो देखेको कि क्लिन के नयाँ देखेको कि फोन। सो त्यही हो गाइज, अब फोन चाहिँ यही नै हो। अब गाह्रो भन्दा पनि मेन भनेको तिमीले उतो गर, तर हामी भ्लगरलाई चाहिँ फेरि यो चाहिँ काम हुँदैन कि, यो चाहिँ हामीलाई काम हुँदैन गाइज। यो लेन्स चाहिँ उक्काइदिनु पर्ने हुन्छ। अब नितुले चाहिँ अब चाहिँ राम्रो भ्लग गर, योबाट भ्लगहरू हाल, अनि मलाई ऋण तिर
कति तिर्नु पर्ने तपाईँलाई?
1 लाख रुपियाँ तिर्नुपर्छ,
अँ त्यसमा त मैले 15 प्रो म्याक्स ल्याइदिन्छु।
आउँदैन नि सानो।
So guys thank you so much. मेरो बुढालाई चाहिँ अब कति कुरा अब आफूलाई रहर लाग्दा लाग्दा पनि अब कति कुरा स्थितिहरू हेरेर चुप बस्नुपर्छ।
नितुलाई फेरि फोनको पहिला एउटा रहर थियो, मैले 13 प्रो चाहिँ किन लेखिदिएको भने नितुको हातमा चाहिँ ठुलो फोन भन्नुले गर्दाखेरि टिक्दैन, मलाई अलिकति डर लाग्छ कि।
मलाई ठुलो मनपर्छ।
अनि यो चाहिँ अब यस्तो नि त उसलाई हेर्नु तिनवटा क्यामेरा पनि ट्याक्क हातमा छ, अनि प्लस अनि तपाईँको फोन पनि ट्याक्क चिटिक्कको उसको हातमा अट्ने जत्रो छ नि त, धेरै ठुलो लिएर पनि के गर्छ त नि, यो ठिक्क छ क्या तिम्रो लागि, बुझ्यौ? सो त्यही हो, त्यही भएर यो फोनको लागि चाहिँ म बिहानबाट दौडेको थिएँ आज चाहिँ।
अब यताउति गरिहालेँ, फोन पनि लेखिदिइहालेँ। अब 13 प्रो म्याक्स र यसमा के फरक छ भन्नुहुन्छ भने साइजको मात्र फरक हो, सानो ठुलो मात्र, नत्र भने फङ्सनहरू सबै एउटै हो, सबै कुरा एउटै हो। किनभने अब यसमा चाहिँ के फाइदा छ भने बोक्न पनि सिम्प्लिसिटी र प्लस अनि चलाउन पनि एकदमै राम्रो छ क्या। स्क्रिन पनि ठुलै छ नि त यसको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो छ। अब राम्रोसँग चलाऊ, राम्रोसँग टिकाऊ, सानो भएर केही पनि भएन। किन भन्दा अब यसमा हामीले 13 प्रो म्याक्स लिनु पऱ्यो भने चाहिँ 10,000 जति थप्नुपर्छ। त्यो चाहिँ अब 13 प्रो म्याक्स आइसकेपछि भन्छु भन्नुभएको छ सरले। 13 प्रो म्याक्स आइसकेपछि बरु यसलाई एक्सचेन्ज गरेर ठुलै लिउँला हल्का 10,000 जति थपेर। बट अहिलेको लागि चाहिँ यही चलाऊ, राम्रो छ होइन। अब तिमीले 11 कति चलाउँछौ भन्ने कुरा,
होइन, गिफ्ट भनेको गिफ्ट हो गाइज, म यही चलाउँछु। मलाई चाहिँ पहिला पनि कान्छाले यो 13 प्रो दिनुभएको थियो मलाई चाहिँ, अनि त्यो चाहिँ बाबुले लिनुभएको थियो नि मसँगबाट, बाबुले गर्नुभयो। त्यसपछि मैले 13 पनि लेखिदिनु भयो मलाई, म आफूले डिस्प्लेमा दाग ल्याएँ।
डिस्प्ले फुटाइ
त्यसपछि 13 प्रो म्याक्स पनि चलाएँ मैले, त्यो चाहिँ मलाई सबसे मन परेको फोन थियो, तर त्यो चाहिँ हामीले बेच्नु पऱ्यो नि डिस्प्लेमा दाग आएर, अनि डिस्प्लेमा दाग आएर बेच्नु पऱ्यो।
बेच्नु पऱ्यो त्यो
अनि त्यसपछि चाहिँ मलाई 11 नै लेखिदिनु भएको थियो होइन। मोबाइलको सोख त अब कहिले कसो कहिले कसो मात्र लाग्थ्यो, अब रिल्सहरू त त्यहीबाट पनि बन्थ्यो।
अनि गाइज यसमा रिल्स बनाउनु नि 3x zoom हुन्छ, यसमा 3x जुम हुन्छ।
अब कति आउने हो,
3x zoom भएपछि त अलिकति मोटो पनि देखाउँछ नि त, टाढाबाट पनि अलिक ठुलो आउँछ। त्यो भएको कारणले गर्दा पनि यो फोन एकदमै राम्रो छ। अनि प्लस फेरि हातमा लिएर हिँड्नु नि क्या चिटिक्कको छ क्या फोन, त्यति ठुलो पनि छैन क्या। अब ठुलो यत्रो भन्दा लिएर हिँड्नुभन्दा यही ठिक हो क्या। मेरो 15 प्रो म्याक्स 13 प्रो म्याक्स भन्दा अलिकति उतै होला, सानै होला, उस्तै पऱ्यो, डिस्प्लेको साइज चाहिँ ठुलो होला। बट यो फोन चाहिँ एकदमै क्लिन छ। अनि मेरो 15 प्रो म्याक्स चाहिँ यो चाहिँ एकदम लाइट वेट छ क्या, त्यसले गर्दा पनि राम्रो हुन्छ। अब यो फोन चाहिँ राम्रोसँग चलाऊ, चार्जर पनि छ, सबै कुरा छ, यता सबै लेखिदिएको छु। अब केयर गरेर चलाऊ यो फोनलाई। अहिले अब साथीभाइ आएपछि देखाऊ यसरी, ट्याक्क राम्रो छ नि फोन त, यतिको योभन्दा कस्तो लिने हो र। अनि अब मम्मीको चाहिँ हामीले यहाँ गिफ्ट अनबक्सिङ गर्न लाग्यो, रजनी मम्मीको। रजनी मम्मीले चाहिँ धेरै गिफ्ट त पाउनु भएन, मैले त दिएको हो। अब मेरो गिफ्ट चाहिँ कहाँ राख्नु भयो भन्ने थाहा छैन मैले। अनि सो यहाँ चाहिँ दुईवटा गिफ्ट आएको छ, एउटा चाहिँ हाम्रो दाईको गिफ्ट अनि एउटा चाहिँ उत्तम दाईको गिफ्ट आएको छ।
त्यो झोलामा हालेर पनि ल्याएको भए हुन्थ्यो नि।
दुईवटा गिफ्ट छ है। सो अब धेरै त छैन गिफ्ट, के गर्ने त नि, अब जे जस्तो भए पनि होइन। अब मैले दिन सकिनँ योपालि मेरो मम्मीलाई, त्यत्रो हिजो मैले अब बेलुन 4-5 प्याकेट किनेँ, अनि त्यत्रो खर्च भयो,
उहाँले ठ्याक्क 150 रुपियाँ खर्च गर्नुभयो बिलिङको लागि।
म 5 प्याकेटलाई नि 500 त जान्छ हौ, 150 क्या।
500 त जान्छ क्या प्लिज है।
Happy Holi.
Decoration गरेको मान्छेलाई 2000 दिएँ, गाह्रो छ नि त गाइस मलाई पनि। तपाईँ खानु चाहिँ म खोलौँ यो,
होइन
मम्मीलाई दिनु न,
ए म खोल्छु है त।
होइन यसरी
हेरौँ है गाइस, दाईको गिफ्ट हो यो, कस्तो के रहेछ हेरौँ है त।
दाइ भाउजूको।
दाइ भाउजू।
दाई भाउजूको गिफ्ट है त guys।
Happy birthday, happy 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 मेरो छोरा Happy
Happy anniversary, happy anniversary, happy anniversary, happy happy.
के हो गाइस यो?
ह्याप्पी।
ओ मुना म्याडमलाई फेरि फ्रेम नै आएछ गाइस, देख्न सक्नुहुन्छ दाइले एउटा फ्रेम लेखिदिनु भएको छ। सो यहाँ चाहिँ मम्मीको फोटो राखेर ट्याक्क लिने, दाइलाई देखाएर thank you भन्नु।
Thank you, धेरै धेरै धन्यवाद छोरा बुहारीलाई।
उयो के भएको छ क्या, यहाँ यसरी राख्ने हो,
यो झुन्डाउन पनि मिल्छ होला।
मिल्दैन,
झुन्डाउन मिल्दैन, यसरी राख्नु पऱ्यो कि, यसरी ट्याक्क राख्नु पऱ्यो।
टेबलमा राख्ने कि मम्मी?
सो त्यही हो गाइस, यो चाहिँ फोटो फ्रेम आएको छ। अब अर्को पनि पक्कै उत्तम दाईको पनि फ्रेम नै होला, तर यो फ्रेम चाहिँ उत्तम दाईको मम्मीले नै खोल्नुहुन्छ। होइन साह्रै ठुलो देखेँ त यो फ्रेम त मैले,
म त नि क्या, मैले नि कति ठुलो।
के हालेर ल्याएर छ उत्तमले? कत्रो फिल्म दिएको रहेछ ल, के दिएको रहेछ गाइस।
के दिएको रहेछ है त उत्तम दाईले, हेरौँ है।
Thank you so much दाइ भाउजू।
धेरै धेरै धन्यवाद। अब नगर न।
No no,
धेरै
यदि यहाँ बस्नु न।
happy birthday to you
Happy anniversary.
sorry. So guys के रहेछ हेरौँ है त,
यसरी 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 पहिला भ्युवर्सहरूलाई देखाउने।
के रहेछ
हेर मेरो खानदानै। उही
Photo.
यो सदस्य पक्का आफ्नो कोठामा राख्छ मम्मी
उत्तमले चाहिँ के दिएको रहेछ?
ए अत नि है,
है, तपाईँले आफ्नो रुममा लैहाल्नु है।
Photo रहेछ फोटो। ए घोडाको फोटो।
हो ओए आर्ट
कति चाँडो बोलेको
ए
ग्यालरी।
राख्नुपर्छ भन्छ नि घरमा।
ए रत्नले त दामी दिएछ त हजुर, मिठो।
एकदमै मेरो उत्तमलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ किनकि गाइस यो चाहिँ एकदमै मनपर्छ, मैले ल्याउँछु पनि भनिराखेको थिएँ कि यो चाहिँ मलाई एकदमै ल्याउन रहर पनि थियो, ल्याउँछु पनि भनिराखेको थिएँ।
यसरी यसरी यता
धेरै धेरै thank you, धन्यवाद उत्तमलाई। के अरे यो चाहिँ मेरो रहर चाहनै थियो, तर कस्तो मनको कुरा ट्याक्क बुझिदिएको के।
कसरी झुन्डाउने
सो गाइस दामी लाग्यो मलाई चाहिँ यो फ्रेम चाहिँ, यो रुममा सजाउँदा एकदमै राम्रो देखिन्छ क्या।
मलाई चाहिँ एकदमै मन पऱ्यो। यो चाहिँ मैले एकदमै ल्याउँछु, यो म चाहिँ यो चाहिँ ल्याउनु छ नै भनेर सोचिराखेको थिएँ। उत्तमले जानेर नै दिएकोमा धेरै धेरै धन्यवाद।
सो गाइस यस्तो राम्रो छ फ्रेम, हेर्न सक्नुहुन्छ।
सेभेनवटा सेभेनवटा गाडी हो, सेभेनवटा घोडा।
Thank you so much Uttam दाई। हजुर 1 2 फेरि यो घोडा अर्को खाले रहेछ, रिफ्लेक्सवाला रहेछ, बट रिफ्लेक्सवाला नभए पनि कति राम्रो घोडा ल्याइदिनु भएको रहेछ।
1 2 3 4 5 6 7 सेभेनवटा।
Thank you So much दाई, यस्तो धेरै धेरै धन्यवाद तपाईँलाई।
सो त्यही हो, म रजनी मम्मीको चाहिँ पहिला दुईवटा मात्र गिफ्ट आयो। रजनी मम्मीलाई अब म अर्को महिना एकदमै राम्रो गिफ्ट दिन्छु। रजनी मम्मीले सोचेकै सम्झेकै गिफ्ट दिन्छु म, एकदमै राम्रो। यो हेरेको हेरै हुनुहुन्छ, यो पनि टेबलमा राखिदियो, दाइको ट्याक्कै टेबलमा राखिदियो। सो हेरेको हेरै हुनुहुन्छ, हाम्रो रुममा राखिदिनु भन्नुभएको छ रजनी मम्मीले चाहिँ होइन।
राम्रो
है मेरै रुममा राख्छु।
राम्रै हो।
राम्रै छ। अनि कस्तो हो र तपाईँ आफै मात्र बोकेर लान खोज्ने जे कुरा पनि।
सेभेनवटा है।
अन्त नि 7वटा घोडा छ। अनि ल राम्रो राम्रो चिज चाहिँ तपाईँकै रुममा राख्न पर्ने हो र। सो त्यो गाइज मम्मीले चाहिँ यो गिफ्ट चाहिँ छोड्नु नै हुनु भएन। ठिकै छ, अब हाम्रो रुममा राखिदिएको भए पनि हुन्थ्यो, तर आफ्नै रुममा राख्ने रे।
यहीँ राख, यहीँ यहीँ राख।
हजुर, ए हाम्रो रुममा राख्ने हो यो नि? ओ ओ लगाइ चाहिँ यो कलेक्सन कहाँ राख्ने होला यार?
राख्न होइन, यहाँ किन झ्याप्पा मान्छे अब देखिन्छ पनि त।
यहाँ भएको भए बब्बाल देखिन्थ्यो होला।
अँ त नि कहाँ राख्ने होला है यसलाई?
ऊ त्यहाँ राखेर ऊ त्यहाँनिर छेउ उतापट्टि त्यहाँनिर राम्रो भयो त ट्याक्क खै।
मम्मीको कोठा
अनि रजनी मम्मी तपाईँलाई एउटा कुरा मैले भन्न चाहिहालेँ ट्याक्कै होइन।
के कुरा हो, त्यहाँनिर राख न त्यसो अलि यता के मिलाएर ट्याक्क हो।
अब तपाईँलाई एउटा कुरो भन्न चाहेँ, यहाँ बस्नु न तपाईँ, बस्नु न।
ऊ कस्तो दामी देखिन त्यहाँनिर,
तर यो अझै बिचमा भएको भए त बब्बाल देखिन्थ्यो।
अँ त नि यहाँ बस्नु न, तपाईँलाई एउटा
त्यहीँ राम्रो देखिन के।
ल अलिक काटी छेकेर हाल्नु।
कुरो भन्छु कि म, बस्नु न, बस्नु न, बस्नु।
ल बस्नु।
अब यस्तो हो, अब तपाईँको अब अस्ति तपाईँलाई होइन हजुरको बुढाले फोन दिनुभयो, सबै कुरा दिनुभयो होइन। अनि सो मैले पनि अब मेरो बुढीलाई चाहिँ अब भ्लग बनाउनलाई 78% ब्याट्री हेल्थ भयो, 20-30 हजार थपेर एउटा फोन ल्याइदिउँ भनेर चाहिँ फोन ल्याइदिएको छु होइन। अघि सरप्राइज भिडियो बनाइहालेँ, तपाईँलाई यहाँ देखाइदिन्छु। अब तपाईँले चलाउने भए पनि चलाउनु पायो साटेर चाहिँ होइन, तर यो चलाउन मन छ नि भन्नु है। कस्तो छ फोन?
तिनटा छ त।
होइन ब्याट्री मात्र उतो गर्नलाई थपेर लिएर आएको। नितुको चाहिँ अब ब्याट्री क्यान्सल होला यहाँ नगर। सो त्यो गाइज, अनि यो चाहिँ फोन हो। अब नितुले मम्मीलाई एकचोटि सोध्नु, बल्ल म उतो गर्छु भन्ने कुरा गरेँ। ल कस्तो लाग्यो तपाईँलाई फोन?
के यो त मेरै फोन हो नि।
होइन हौ तपाईँ ला त नितु, यो कहाँ हुन्छ
हो
हावादारी? तपाईँ फोन यस्तो छ, यस्तो छ,
त्यो कभर यही हो। ए होइन
यो तिनवटा क्यामेरावाला हो। सो त्यही हो गाइज, यो फोन चाहिँ मैले नितुलाई लेखिदिएको छु। के भन्न चाहनुहुन्छ बुहारीलाई?
धेरै
राम्रोसँग चलाऊ, अब धेरै टिकाऊ भन्न चाहनुहुन्छ कि?
राम्रोसँग चलाऊ, धेरै टिकाऊ
त्यही नै हो। साँच्ची मनदेखि मन पऱ्यो नि तपाईँलाई, तपाईँ रिसाउनु त भएको छैन नि होइन?
एकदम एकदम। किन रिसाउने त्यतिकै नि होइन, भ्लगहरू गरिराख्नु पर्छ नि त।
अब चाहिँ यस्तो हुन्छ नि त, अब अहिले भ्लगहरू पनि छैन गाइज। अनि यस्तो भयो कि मलाई, म रजनी मम्मीकै फोन दिन्छु खास नितुलाई चाहिँ भनेको थिएँ, बट रजनी मम्मीको फोनको चाहिँ डिस्प्ले अलिकति चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ डर लाग्यो कि अब भ्लगिङमा चाहिँ फोन एकदमै हिट हुन्छ क्या।
हजुर।
अनि अहिले पनि यो भ्लगिङको ट्रान्सफरहरू हुँदैछ, डेन्जर तात्यो क्या फोन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा फोन चाहिँ नितुलाई लिग्नै पर्ने भएर हो, किन भन्दा क्वालिटी भएन नितुकोमा मेन कुरो। अनि नितुले भ्लग गर्दाखेरि चाहिँ झिरझिरहरू एकदमै बढी आउने, अनि एडिटहरू पनि एकदमै नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो फोन लिन परेर चाहिँ लिएको हो। कहाँ ल खोल त अन्त नि, खोलभित्र मोबाइल हुनु पर्ने।
खोलभित्र मोबाइल हेर्न।
मोबाइल चार्जर निस्ता दिन्छन्,
चार्जर ल्याएको, चार्जर ल अचेल चार्जर कस्तो
बेच्दिने रे यो मोबाइल त्यही
साइकोले दिन्छ।
उतो ल्याउनु थाले थाहा थिएन तिमीलाई?
बेच्दिने रे, थाहा थियो।
यो बेच्नेलाई त म भड्काइदिन्छु कहाँ मैले मोबाइल भनेर थाहा थियो कि यसले मोबाइल किने, त्यही भएर त्यो मलाई लाला चाहिँदैन,
किन नि हेर।
कस्तो देखियो? होइन हेर्ने हो अब त तेरो मैले सिनेमेटिक 3x गराइदिन सक्छु कि यसरी।
राम्रो देखियो। होइन हाम्रो पनि छ त्यस्तो अलिकति हाम्रो 13 भए पनि के भयो त नि, काम गरिरह खिचिरह।
तेरो 13 हो क्या फेरि। यहाँ हेर्न ठुलो। ल ल आदर गर्दैछ ल।
अँ त नि यहीबाट खिच्तिस के अरे पहिला भन न।
अब त मिल्नुपर्छ नि त, तैँले मेरो खिचिदिने मैले
ऊ देख्यौ नि कस्तो गर्छ यसले त।
सो गाइज फाइनली अनि अब मोटीलाई अघिबाट देखाउँछु देखाउँछु भन्दै थिएँ, अनि देखाइहालेँ होइन।
दाँतै त्यही देखाउन
कस्तो लाग्यो मोटी यो मोबाइल ल भन?
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन, त्यही हो, राम्रो हो मोबाइल त।
अनि मोबाइल राम्रो हो?
तँलाई मन पर्यो?
यस्तो कभर खुल्ने, कस्तो कभर हाल्यो त्यस्तो नि घिन कभर
ए बुढा हेर त 1500
खोलेर देखाउने के हो, चार्जर नि किन्यो
अँ त नि के 1500को कमहरू थोरै हो।
नयाँ ओरिजिनल।
के अरे, ओरिजिनल किन्यो नि त।
आज मैले तेरो चार्जर पनि ल्याइदिएँ पनि भन्दिनँ, तँलाई दुःख पनि दिँदैन। रिग्रेट ला,
सही हो, हामी किन दिने दुःख
दिने दुःख दिइसकिस् त, अनि कस्तो रिग्रेट हुने हो र, साथीको हुनु मेरो हुने हो
जलस भयो, जलस भयो लालाई। किन्ने मैले भनेको यसले किने जस्तो भयो।
भएन।
ल
होइन। जे होस् राम्रो हो फोन चाहिँ यो, तर
राम्रो हो नि होइन, तैँले किन्नु भनेको मैले किन्नु हो कि,
ल ल ल
हो त नि।
मेरो 13 भनेको तिम्रो 13 हो नि त।
तैँले के छोड ल के ल ल ल तैँले के ल।
यहीँ छोडिदेऊ कि अँ भयो ल, यो लिग नि त।
ओइ ओइ त मोबाइलको लागि बाज्ने, त मोबाइलको लागि झगडा गर्ने, त एलेक्ससँग
अनि मम्मीको मोबाइल अफ भयो भने म त्यो अम्मी देऊ न भनेर माग्छु नि फेरि।
त मोबाइलको लागि झगडा गर्ने, ए तेरो बेहोलाई।
ल भाइ
हेर्नु त गाइस, यस्तो अहिले बच्चाबाट सबै मम्मीले सिकाएको गाइस, रजनी मम्मीले हो। रजनी मम्मीको काम छैन भन्नु नै पर्दाखेरि रजनी मम्मीले नै जति बेला पनि सिकाएको सिकाइ छोरीलाई, सानो बाबु यो गर्नुपर्छ है, यसरी गर्नुपर्छ, यो त्यो दुनियाँ नाना भाती हाम्रै मम्मी हो गाइस सिकाउने चाहिँ हाम्रै।
मम्मी जबरजस्ती दिने हो।
देख्न सक्नु रजनी मम्मी ट्याप लाएर रजनी मम्मी चाहिँ अहिलेको युथ जेनेरेसनहरू चाहिँ बिगार्ने हाम्रै मम्मी हो गाइस है। अनि सो आज चाहिँ मैले दिनभरि भ्लग गर्नु पाइनँ किनभने म जहिले मेरो यस्तो कि म बिहान छिटो उठेँ भने चाहिँ म सुत्दिहाल्छु क्या। यो बानी चाहिँ मेरो एकदम नराम्रो छ गाइज। सो यो बानी चाहिँ म छुटाउनु छ, जसरी हुन्छ जेरी हुन्छ म यो बानी त छुट्याइ नै हाल्छु। अनि सो त्यही हो। अनि अब नितुले चाहिँ भाँडा माझौँ न बुढा आज तिमी र म सँगै भएर भनेकी थिइन्। अनि अब मैले अहिले भाँडा माझेन अनि कमेन्ट के आउँछ थाहा, भिडियोको लागि मात्रै माया नगर्नु न दाइ भन्नुहुन्छ। ए हो र। सो त्यही हो गाइज। अनि लियोलाई खाजा दियो।
सुत्ने बेलामा दिने अलिक करक करक गर्छ।
ओ हेर त मेरो लियो कति कला छ न, यो स्ट्रक्चरमा म अझै छु, मलाई कति समय हेपे भनिहिन्। सो त्यो हो गाइज। अनि लियोलाई पनि एउटा अब ठुलै घर जस्तो लेखिदिनु पर्ने छ। सो त्यो चाहिँ अब अर्को विकमा यताउति गरेर युट्युबको पेमेन्ट आइसकेपछि बल्ल लेख्ने हो। अहिले चाहिँ अब यत्तिकै ठिक छ। अनि सो हाम्रो लियो पनि 2.5 महिना लाग्न लागिसकेको छ गाइज, लागेको चाहिँ छैन, लाग्न लागिसकेको छ। अनि सो दिउँसो आज त उहाँ यहाँसम्म पानी आएको थियो क्या दिउँसो, बट अहिले चाहिँ सुकिसक्यो रहेछ।
हिजो राति यहाँसम्म आएको थियो, यहाँ
सो गाइज नितुको मुहारमा अलग चमक छ, किनभने आज चाहिँ अब 13 प्रो आएको। ए तपाईँले आज मलाई कहाँबाट स्टेसन आउनुभयो? सो त्यही हो गाइज। अनि लियोले चाहिँ अब हामीलाई देख्ने बित्तिकै मलाई निकाल्दै कि निकाल्दै निकाल्दै कि निकाल्दै भनेर कराकरै गर्छ गाइज।
भाँडा झिकेको भएर हड्डी, यसले हड्डी खालि उ गर्नु खोज्छ के।
सो त्यही हो गाइज। अनि कुकुरलाई चाहिँ सकेसम्म हड्डी खुवाउनु हुँदैन, किनभने टोक्छ नि त, उनीहरूले बाइट गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुकुरलाई चाहिँ हड्डी चाहिँ खुवाउने होइन। सो त्यही हो गाइज। अनि म चाहिँ भर्खर सुतेर बेडबाट उठेको मात्र थिएँ कि एलेक्सले उठाइहाल्यो मलाई।
हड्डी कस्तो बनाइसक्यो, हड्डी कस्तो बनाइसक्यो।
हजुर। अनि तपाईँ अब भोलि स्कुल जानुहुन्छ जानुहुन्न त? भोलि त तपाईँ बिमारी हुनुहुन्न नि? Good boy. So त्यो हो गाइज, हाम्रो एलेक्स चाहिँ आज बिमारी थियो बिचरा, स्विमिङ गर्न पनि जान पाएन, केही गर्न पनि पाएन। अनि एलेक्स चाहिँ मसँग सुत्छु भन्थ्यो तर सुतेन। किन नसुतेको मसँग? टाउको दुखेको मान्छे त दिनभरि चुप्लाएर बस्ने हो नि त, हो कि नै? हो कि नै? ल भन त, हो कि नै? सो त्यो हो गाइज। अनि अब उहाँ चाहिँ फेरि छुट्टी त्यसले गाइज त्यो मोबाइल आफ्नै खुट्टामा फाली क्या, आफ्नै खुट्टामा यसले मोबाइल फाली। सो त्यो आफ्नै खुट्टा मोबाइल फालेर हामी चाहिँ सुत्न लागेकै थियौँ कि होइन, पानी यस्तो बेसरी पानी परेको छ अहिले चाहिँ। अनि सो हाम्रो लियो चाहिँ यहाँ भर्खर खाएर आची गर्न भ्याइसकेछ गाइज। सो त्यही यो पानी चाहिँ एकदमै ठुलो परेको छ बाहिर चाहिँ। टिनको कोठामा चाहिँ एउटा कुरो चाहिँ पानी पऱ्यो भने चाहिँ सुत्नै सकिन्न के, पुरै त्यो डिस्टर्बै डिस्टर्ब आएर। अनि म्याडम पनि कपडा फेरिसक्नु भएको छ सुत्नको लागि। अनि के छ तपाईँको हालखबर?
आइया के हुनु र सबै ठिक छ।
एनिभर्सरीमा मैले के दिएँ भनिदिनु, सब सुनाइदिनु।
तपाईँले केही दिनु भएन।
गाइज मैले चाहिँ मेरो मम्मीलाई चाहिँ यस्तो डेन्जर चिज सरप्राइज दिएछु, त्यो सरप्राइज फेरि देखाउन पनि मिल्दैन के, त्यति महँगो र त्यति एक्सपेन्सिभ सरप्राइज हो।
के देखेर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मैले अहिले राखेको छु।
खोइ त नि, खोइ त नि।
केही अब त्यो दिन आउँदाखेरि चाहिँ ट्याक्क दिउँला। सो त्यही हो गाइज, मम्मीलाई चाहिँ अब दिन आएपछि दिउँला। अनि एलेक्स सुत्ने होइन, भोलि स्कुल छ कि नै? बोल्न, भोलि स्कुल छ कि नै? सो गाइज यो भ्लगमा बोल्दैन, यसले भ्लग देखेपछि एकदम नाटक पार्छ मिस, सबैजनाले हेर्नु होला, यो बोल्दै बोल्दैन, भ्लगमा नाटक पार्छ, हो कि नै? हो कि नै? नाटक पारेको कि नै? हो गाइज, हो बोल्दै बोल्दैन हो, ऊ हेर्न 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 है हो। सो त्यही हो गाइज, एलेक्सले चाहिँ एकदमै नाटक पारिरहेको छ अहिलेको टाइममा चाहिँ भ्लगमा। इच्छा र नितु कहाँ गएको हो, के हो, कता हो, केही थाहा छैन मलाई। यी म्याडम यता हुनुहुँदो रहेछ, खोज्दा खोज्दा म्याडम यहाँ पुरै सुतिरहनु भएको छ है, देख्न सक्नुहुन्छ। ए सो अब दबाई खाऊ, अब चाहिँ दबाई खाएर नितुलाई पनि सुताउनु पर्ने हुन्छ गाइज, किनभने 10 बजिसकेको छ।
औषधि खाने टाइम भयो मेरो।
सो अब दबाई सबाई खाएर यताउति गरेर सुत्नुपर्ने हुन्छ, ढिलो पनि हुन्छ नि त। अहिले चाहिँ छिटो सुत्ने छिटो उठ्ने, अनि आफ्नो कामहरू सक्ने, अनि फेरि सुत्ने उठ्ने, आफ्नो काम सक्ने सुत्ने उठ्ने। सो त्यही हो गाइज। अनि
मैले यस्तरी फोटो खिचेर हाल्ने क्या अझ।
सो गाइज कस्तो दामी देखेको के।
अनि यहाँ आइफोनको वाच अनि एप्पलको त्यो कानमा लाउने है सिरिजहरू क्या त्यो।
सो त्यही हो गाइज, हाम्रो चाहिँ म्याकबुक पनि भयो, अब यो फोन पनि भयो। अब चाहिँ हामीले बिस्तारै आइप्याडहरू जोड्छौँ, किन भन्दा यिनीहरू चाहिँ एक्स सिरिज चाहिँ आइफोनको हामीले किन जोड्छौँ भने आइफोनको चाहिँ लङ लास्टिङ ब्याकअप पनि छ र प्राइस भने जस्तो पनि आउँछ र हाम्रो आफ्नो रहरहरू पनि मेटिन्छ। अनि परिवारको कुनै बेला गाह्रोहरू पर्दाखेरि केही राख्छु केही गर्छु भन्न पनि पाइन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि सबै एक्स सिरिजहरू जोडिरहनु पर्छ। अनि अर्को कुरा चाहिँ के भन्छु भने गाइज, हाम्रो मम्मी चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ यस्तो कुरामा चाहिँ, जोडे पनि त्यस्तो रिसाउने यताउति वायर खर्च गरिस् त्यस्तो भन्ने टाइपको चाहिँ हुनुहुन्न, किनभने मम्मीले पनि बुझ्नु भएको छ नि त, यसमा लगानी गर्दा यो चिजहरू चाहिँ यस्तो हो, यिनीहरूलाई चाहिरहन्छ है, यो चिजहरू भएन भने चाहिँ यिनीहरूको भ्लगहरू बन्दैन भन्ने चिजहरू हुँदैन भन्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दा मम्मीले चाहिँ एकदमै बुझिदिनुहुन्छ। So thank you so much मेरो मम्मीलाई चाहिँ यस्तो धेरै बुझिदिनु भएकोमा मलाई चाहिँ है। सो त्यही हो। अनि मेरो बुढी चाहिँ पायो खायो भयो। सो त्यही हो गाइज, नितुको दबाई, अब दबाई खाएपछि चाहिँ नितु चाहिँ घुप्लुक्क ढल्छिन्। सो त्यही हो। अनि मम्मीलाई पनि धेरै धेरै धन्यवाद, यति बुझिदिनु भएको छ हामीलाई, यति माया गरिदिनु भएको छ। Thank you so much मेरो मम्मी।
अनि सो त्यही हो गाइज। अनि अब तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal. 5 lakh पुग्न लागेको छ, छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनु होला। लभ you all, Jay Nepal.